कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै फेभरेट हिरो, त्यही भएर अझ धेरै एक्साइटेड छु।
निखिल उप्रेती आउँदै हुनुहुन्छ,
अब हामी त धेरै नै एक्साइटेड छौँ, हेरौँ उहाँ इन्ट्री गरेपछि अझै धेरै कति एक्साइटेड हुँदैछ। अब सबैजना वेटिङ गर्दै हुनुहुन्छ, त्यसपछि अझै क्रेज बढ्नेछ।
कतिको तयार छ?
र फेरि पनि म एकदमै खुसी छु तपाईँहरूसँग भेट्न पाएको कारणले, एउटा कलाकारको हिसाबले पनि तपाईँहरूले माया गरेको कारणले नै म निखिल उप्रेती बन्न पाएँ।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। म छु तपाईँहरूकै आफ्नै साथी शिवराज भने मलाई अहिले सहयोग गर्दै हुनुहुन्छ क्यामेराम्यान गेस कुमार श्रेष्ठ। खास गरी आज हामी अहिले कहाँ छौँ भने मा आजुमा ट्रेडर्स टिभीएस सोरुममा अवस्थित छौँ। आज सुपरस्टार निखिल उप्रेती आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि यहाँ भव्य तयारी भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले यहाँ रमझम छ। आदरणीय दर्शकहरू तपाईँले यहाँ प्रत्यक्ष देख्न सक्नुहुनेछ। एकदमै झकझकाउ अवस्थामा सबै एउटै ड्रेसमा अवस्थित हुनुहुन्छ। टिभीएस को बेस्टमा उहाँहरू सजिनु भएको छ। अबको केही बेरमै निखिल उप्रेती यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँको स्वागतको लागि भव्य तयारी भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, उहाँ यहाँ उपस्थित हुनुभएका केही व्यक्तिहरूसँग केही मिठो कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
हजुर नमस्कार।
कतिको एक्साइटेड हुनुहुन्छ अहिले यहाँ?
एक्साइटेड त अब भन्नुपर्दाखेरि फुल इनर्जी छ नि, फुल इनर्जी।
फुल इनर्जी छ है।
हजुर
खास गरी भन्नुपर्दा उहाँ आज निजगढ आउँदै हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ है।
खुसी छौँ, सबैजना खुसी छौँ।
आदरणीय दर्शकवृन्द, यता तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाजा गाजाका साथ रमझमका साथ सुपरस्टार निखिल उप्रेतीलाई स्वागत गर्ने कार्यक्रम तपाईँले यहाँ देख्न सक्नुहुनेछ। खास गरी आज सुपरस्टार निखिल उप्रेती निजगढमा आउँदै हुनुहुन्छ, उहाँलाई कस्तो तरिकाले स्वागत गर्दैछौँ, यहाँको अवस्था तपाईँले देखिरहनु भएको छ। खास गरी आज हामी मा आजुमा ट्रेडर्सका प्रोपाइटरसँग केही कुराकानी गर्न गइरहेको छौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद।
आज सुपरस्टार निखिल उप्रेती आउँदै हुनुहुन्छ, कस्तो छ तयारी,
एकदम राम्रो भव्य छ हाम्रो।
के छ आजको रुटहरू, माहौल के छ?
आजको रुटहरू हाम्रो अब उप्रेतीजी आउनुहुन्छ, नायक उप्रेतीजी आउनुहुन्छ, उहाँलाई लिएर हामी भमरा टुबकिया परिक्रमा गर्दैछौँ।
सबजना रेडी अवस्थामा हुनुहुन्छ है? उहाँको लागि एक्साइटेड हुनुहुन्छ सबजना?
सबजना रेडी जस्तो एकदम एक्साइट एकदम।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रमा राजभण्डारी।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै फेभरेट हिरो, त्यही भएर अझ धेरै एक्साइटेड छु।
पक्कै पनि उहाँको फेभरेट हिरो आउँदै हुनुहुँदो रहेछ। उहाँले स्वागतको लागि हातमा फुल लिएर पनि बसिरहनु भएको छ। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम रविराज भण्डारी।
कतिको एक्साइटेड हुनुहुन्छ सुपरस्टार निखिल उप्रेती आउँदै हुनुहुन्छ?
अब हामी त धेरै नै एक्साइटेड छौँ, हेरौँ उहाँ इन्ट्री गरेपछि अझै धेरै कति एक्साइटेड हुँदैछ। अब सबैजना वेटिङ गर्दै हुनुहुन्छ, त्यसपछि अझै क्रेज बढ्नेछ।
कतिको तयार छ, कस्तो छ आजको माहौल, के छ?
माहौल त एकदम तातिरहेको छ, गर्मी पनि धेरै बढिरहेको छ, त्यही पनि यति गर्मी हुँदा हुँदा पनि यतिजना मान्छे आइदिनु भएको छ, उपस्थित भइदिनु भएको छ, धेरै खुसी लागिरहेछ मलाई।
उहाँलाई आज कस्तो तयारी रहेको छ, कस्तो स्वागत गर्ने प्लान के छ तपाईँहरूको?
अब उहाँलाई हामी स्वागत पुरा बाजा गाजाको साथ स्वागत गरिरहेको छौँ, प्लस हाम्रो यहाँनिर छँदैछ हेरिहाल्नु भएको छ होइन, र प्लस हामीले उहाँलाई निजगढ पुरै परिक्रमा गराउनेछौँ।
दर्शकवृन्दहरू, उहाँलाई भव्य स्वागत हुँदैछ। सुपरस्टार निखिल उप्रेती महाजुमा ट्रेडरमा आइपुगिसक्नु भएको छ। उहाँलाई भव्य स्वागतको तयारी छ। उहाँलाई welcome गरिसक्नु भएको छ महाजुमा ट्रेडरका प्रोपाइटरजीले। आदरणीय दर्शकवृन्दहरू, अब सुपरस्टार निखिल उप्रेतीलाई अब नगर परिक्रमा गर्ने तयारी अवस्थामा छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुपरस्टार निखिल उप्रेती बाइकमा चढेर अब राइडिङको अवस्थामा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ देखिराख्नु भएको छ सुपरस्टार निखिल उप्रेती टिभीएस स्ट्राइकरमा चढेर केही क्लिप्स दिँदै हुनुहुन्छ। उहाँको मुभमेन्ट अब अगाडि फ्लो हुन्छ। अझ दर्शकवृन्द, उहाँ अब अगाडि बढ्ने क्षणमा हुनुहुन्छ। अब सबैजना लाइनमा एकबद्ध भएर बकाया टु भमरा गर्ने कार्यतालिका रहेको छ। उहाँ अगाडि बढ्दै हुनुहुन्छ है, एकदमै। अगाडि बढ्ने क्रम सुरु हुन आँटिसकेको छ। उहाँलाई बाजामा रमझमको साथ निजगढ घुमाउने कार्यक्रम रहेको छ। अब उहाँ एकैछिनमा अगाडि बढ्नुहुनेछ। उहाँ अगाडि बढ्ने क्रममा हुनुहुन्छ है। दर्शकवृन्द, उहाँ अगाडि बढ्दै हुनुहुन्छ है, टिभीएस स्ट्राइकरमा अगाडि हुनुहुन्छ। बाइक र्याली सुरु भइसकेको छ। निजगढ टिभीएस महाअजिमा ट्रेडर्सबाट सुरु भइसकेको छ। अब हामी बकायातिर लाग्दैछौँ। बकाया टु भमरा आजको कार्यतालिका रहेको छ भने सुपरस्टार, एक्सन सुपरस्टार निखिल उप्रेती निजगढको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बकाया पुलतिर लाग्दै हुनुहुन्छ। एकदमै एक्साइटेड माहौल रहेको छ यहाँ। सुपरस्टार, एक्सन सुपरस्टार निखिल उप्रेती bike riding गर्दै हुनुहुन्छ। आज दर्शकवृन्द, अब हामी बकाया पुलबाट भमरा पुलतर्फ लाग्ने क्रममा छौँ। अब यहाँबाट यात्रा सुरु भइसकेको छ। बकाया पुलबाट अब हामी भमरातिर लाग्दैछौँ है दर्शकवृन्दहरू। उहाँलाई पञ्चे बाजामा स्वागतसहित निजगढ बकाया टु भमरा परिक्रमा गराउँदै छौँ हामी। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। आज दर्शकवृन्द, अहिले हामी बकायाबाट भमरातर्फ लाग्ने क्रममा छौँ। सुपरस्टार निखिल उप्रेती तपाईँले देखिरहनु भएको छ। आज दर्शकवृन्दहरू, अहिले हामी निजगढको बुद्ध चोकमा अवस्थित छौँ। एक्सन सुपरस्टार निखिल उप्रेती निजगढमा हुनुहुन्छ। अहिले यात्राको क्रममा छौँ हामी। बकायाबाट भमरातिर लाग्ने क्रममा छौँ। एक्सन सुपरस्टार निखिल उप्रेती सही चोकमा अवस्थित हुनुहुन्छ। अहिले सही चोकको माहौल सँगसँगै अब हामी भमरातिर लाग्ने क्रममै छौँ। टिभीएस स्ट्राइकर बाइकमा उहाँ बसेर अहिले राइडिङ गर्दै हुनुहुन्छ। यात्रा अगाडि बढिरहेको छ। त्यतिखेर हामी निजगढ पश्चात चपुर प्रस्थान गरेका छौँ। खास गरी एक्सन सुपरस्टार निखिल उप्रेतीको साथमा हामी अगाडि बढिरहेका थियौँ। यसै क्रममा हामी निजगढबाट गणपति अटो मोटर पार्ट्समा आइपुगेका छौँ हामी। यसै बिचमा हामीसँग एकजना व्यक्ति आइसक्नु भएको छ। तपाईँलाई स्वागत छ एनएस अनलाइन टिममा।
धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ आज निखिल उप्रेती आउनु?
एकदम राम्रो लागेको छ। उहाँ हामी त निजगढबाट सँगै आएको हो। यहाँ पनि अब फेरि चपुर परिक्रमा गर्ने कार्यक्रम छ क्यारे, ठिक छ।
ठिक छ है। हजुरलाई स्वागत छ।
धन्यवाद, thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नवराज कोइराला हो। म चाहिँ यो टिभीएसको नेपालको मार्केटिङ हेर्छु, एज अ मार्केटिङ म्यानेजरको रूपमा नेपालमा काम गरिरहेको छु टिभीएस ब्रान्डको।
खास गरी सुपरस्टार निखिल उप्रेती आउनुभएको छ, कतिको एक्साइटेड फिल गरिरहनु भएको छ?
यसो छ, सो एक्चुली हाम्रो मेन थर्ड प्रोसेस भनेको हामीले प्रोडक्ट मात्रै मार्केटमा सेल्स गर्ने होइन, हामीले हाम्रो कस्टमरलाई सेटिस्फ्याक्सन गर्ने पनि हाम्रो जिम्मेवारी हो। प्रोडक्ट सेल्स पछि आफ्टर सर्भिस उहाँहरूलाई केयर गर्ने, उहाँहरूको साथमा सधैँ रहिरहने, त्यो हिसाबले हामीले हाम्रो कस्टमरको लागि सुपरस्टार नायक निखिल उप्रेतीसँग भेट्ने एउटा यो प्रोग्राम लिएर आएको छौँ। यो प्रोग्रामले गर्दा एउटा हामी यो जुन ठाउँमा बसिरहेको छौँ हाम्रो लागि त ठुलो कुरा हो नि, होइन? त्यो हिसाबले म एकदम खुसी नै छु र मेरा सम्पूर्ण कस्टमरहरू पनि खुसी हुनुभएको कुरा जानकारी गराउँछु।
उहाँहरूको प्रतिक्रिया कस्तो, सकारात्मक छ कि
होइन, एकदम उहाँहरू खुसी हुनुहुन्छ। मलाई धेरैजनाले के भन्दै हुनुहुन्थ्यो भनेदेखि मैले सोचेको पनि थिएन, सायद भेट्न पाएँ, हाम्रो लागि धेरै ठुलो खुसीको कुरा हो। नेपालको नायकहरू हामीले टिभीमा मात्रै देखिरहेको थियौँ, मुभीमा मात्रै देखिरहेको थियौँ, आज प्रत्यक्ष हात मिलाउन पाएँ, सँगै बसेर लन्च गर्न पाएँ, हाम्रो लागि चाहिँ एकदम ह्याप्पिनेस फिल भयो। उहाँ पनि हामी जस्तै मान्छे हुनुहुँदो रहेछ भन्ने खालको कुराहरू मलाई गर्नु।
के छ? यसपछि उहाँ कहाँ कता जाने प्रस्थान छ?
यस्तो छ, यो हाम्रो चाहिँ फर्स्ट फेजको प्रोग्राम हो। सो एक्चुली हामीले बारा, पर्सा र रौतहटमा क्याम्पेन गरेको थियौँ। यो क्याम्पेन हाम्रो सक्सेस भएको छ। यसपछिको प्रोग्राम भनेको हामी पश्चिमी मार्केटलाई टार्गेट गरेर गर्छौँ र अन्य प्रोडक्टहरूमा पनि नेपालका सेलिब्रेटीहरू लिएर हामी काम गर्ने तयारी गर्दैछौँ। त्यसपछिबाट हामीले प्रोडक्ट सेल्स मात्रै होइन, हामी खेलकुद क्षेत्रमा पनि यङ केटाहरूको लागि भनेर नेपालको पपुलर EPL football क्षेत्रमा, फुटबल नेपालमा हुने विभिन्न फुटबलहरूमा पार्टिसिपेन्ट स्पोन्सरसिप गरेर आउँछौँ। ब्युटी पेजेन्ट सेक्टरमा हामी नेपालमा हुने ठुल्ठुला ब्युटी पेजेन्टहरूमा हाम्रो सहभागिता हुन्छ। जतातता युवा हाम्रो प्रोडक्ट पनि त्यतातिरै, हाम्रो साथ पनि त्यतै। र हामी यो सालको योजना भनेको एक घर एक टिभीएस बनाउने योजनामा छौँ। त्यो हिसाबले हामी लागिरहेछौँ, नयाँ स्ट्राटेजी लिएर मार्केटमा नयाँ फन्डा लिएर हामी काम गरिरहेछौँ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much. पाउनुहुनेछ आज तपाईँले सँगै बसेर र्यालीमा चन्द्रनिगापुर बजारलाई हामी एक चक्कर परिक्रमा गर्नेछौँ, यो पनि म जानकारी गराउँछु। र निकै नै रमाइलो हुनेछ आज। बाजाका दाईहरूले बाजा बजाइरहनु भएको छ भन्ने विश्वास लिएको छु। यतिखेर दुई शब्दमा हाम्रो आदरणीय दाई निखिल उप्रेतीलाई बोल्न यो माइक हस्तान्तरण गरिरहेको छु। कृपया अबको पालो दुई शब्दको स्पिच मेरो आदरणीय दाजु सुपरस्टार निखिल उप्रेती दाईको।
म सर्वप्रथम त सबैलाई नमस्कार। म दुई शब्द होइन चार शब्द बोल्छु है। र म एकदमै अत्याधिक खुसी छु। खास भन्ने हो भने चन्द्रनिगा म नजिकैको नै हो, यहीँ नजिक सर्लाहीकै हो म, र हामीले आइराख्ने ठाउँ हो। हाम्रो नातागोताहरू पनि हुनुहुन्छ यहाँ। आज त बुवा पनि सँगै हुनुहुन्छ, घर नजिकै भएको हुनाले। र यहाँ आउन पाउँदाखेरि र तपाईँहरूसँग भेट्न पाउँदा, खास गरी यो टिभीएस स्ट्राइकरको टी सर्टमा सबै स्मार्ट देखिनु भएको छ, एकदमै खुसी लागेको छ मलाई। र आजको कार्यक्रममा हामी सँगै नगर परिक्रमा पनि गर्छौँ होइन, नगर परिक्रमा गर्छौँ। र हाम्रो ग्राहकहरूलाई जसले टिभीएस स्ट्राइकरलाई माया गर्नुभयो, विश्वास गरेर किन्नुभयो, उहाँहरूलाई म कि ह्यान्डओभर पनि गर्दैछु र सँगै हामी लन्च पनि गर्दैछौँ र कार्यक्रममा जे जस्तो हुन्छ सँगै बसेर रमाइलो पनि गर्दैछौँ।
साथसाथै यहाँ उपस्थित सम्पूर्ण मेरा अति नै महत्त्वपूर्ण र मेरा लागि अति नै भ्यालुएबल कस्टमरहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै क्रममा हामी यस क्षेत्रमा बसेर यो गणपति अटो एन्ड सेन्टर सञ्चालन गर्दै गर्दा यहाँहरूले देखाउनु भएको विश्वास, म प्रति देखाउनु भएको विश्वास र टिभीएस ब्रान्डप्रति देखाउनु भएको विश्वासलाई म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
I think it's your first time here, so thank you. I was looking my bikes for long, so when I see the Striker, it has the good looks. And when our Rampati traders, he gave me the opportunity to give the first free ride. I feel like it has a good pickup, and I talk to my friends, if they says like, oh, it's better, and but now I'm riding it, so I like it. Thank you so much. Thank you.
Striker bike definitely राम्रो छ।
म योभन्दा अगाडि टिभीएस कम्पनीमा छिरेकै थिएन। योभन्दा अगाडि लगभग 17वटा बाइक चलाएँ हिरोबाट। तर यहाँ हाम्रो चन्द्रपुरमा जुन टिभीएस सोरुम छ, उहाँ सर राम हरि सर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले स्ट्राइकरको बारेमा यति राम्रोसँग बुझाउनु भयो कि म हिरो र अन्य जुन कम्पनीका बाइकहरू छन् सबै बिर्सिहालेँ। त्यसैले मलाई लुकमा त राम्रो परेछ, तर म अहिले स्ट्राइकर चलाएकै छैन। तर मेरो सोचमा यो छ कि यो सबभन्दा राम्रो होला, त्यसैले म स्ट्राइकर लिएछु र चलाउन चाहन्छु।
भनेको मैले यो कति एक वर्ष भयो, योभन्दा टिभीएसकै लिएको थियो अपाची, पछि टाइगर माइलेजमा मन पऱ्यो, त्यो भएर टाइगर लिएर एक वर्ष भयो। त्यो पनि राम्रै छ, सर्भिसिङ टाइममा दिएकै हुन्छ र टाइममा गराउँछु र त्यसको लाभ लिएको।
हो। म टिभीएसको बाइक स्ट्राइकर चढे हो। अनि मेरो त्यसको सबभन्दा पिकअप होइन, अनि माइलेज सबभन्दा बेस्ट लाग्यो है। अरू त सबै बाइकले माइलेज पनि दिन्छ, पिकअप पनि दिँदैन, तर यसमा दुइटै छ, मलाई मन राम्रो लाग्यो हो।
मलाई लाग्छ स्ट्राइकर भन्ने बित्तिकै एउटा क्यालिबरको स्ट्राइकर हुन्छ नि, त्यसको कस्तो भूमिका रहन्छ, त्यसले कुनै लक्ष्य बोकेर आफ्नो गतिमा हिँड्छ नि, त्यसै गरी एउटा टिभीएसले पनि एउटा लक्ष्य बोकेर अगाडि बढ्नको लागि ठुलो भूमिका खेलेको हुन्छ। खास गरी भन्नुपर्दा एकदमै स्टाइलिस, माइलेजमा पनि राम्रो, पिकअप पनि राम्रो। मलाई जहाँसम्म लाग्छ नेपालमा नम्बर वानै यही बाइक छ जस्तो लाग्छ। हवस् त।
धन्यवाद। उहाँले जुन प्रत्यक्ष रूपमा जुन भेटघाट गर्ने कार्यक्रम दिनुभयो, उहाँले फोटो खिच्ने मौका दिनुभयो, यो समय मलाई दिनुभयो, यसको लागि उहाँ लगायत यस टिभीएस मोटरसाइकल र हाम्रो निजगढको महा अजिता ट्रेडर्सलाई पनि धन्यवाद दिन चाहन्छु। टिभीएस मोटरसाइकल वास्तवमा माइलेज र पिकअपको लागि अहिलेको 125 सिसीको जुन चर्चा चलिरहेछ त्यसको चाहिँ एक किसिमको राजै मैले मान्न चाहन्छु र यो मैले आफ्नो अनुभवबाट बताइरहेको हुनाले यस कुरालाई सबै साथीभाइले मनन गर्नुभई विचार गरेर त्यो सोरुममा गई सोधपुछ गरेर लिनु न सबैलाई आग्रह पनि गर्न चाहन्छु।
विगत लगभग 5-7 महिनादेखि स्ट्राइकर चलाइरहेको छु। स्ट्राइकरको माइलेज राम्रो छ, हेर्दा स्टाइलिस छ, तर मेरो कम्पनीलाई सुझाव स्ट्राइकरको बारेमा, स्ट्राइकर अलिक बढी पात छ यो अलिक तपाईँ ड्राइभ गर्दाखेरि र भाइब्रेसन आउँछ। यो दुईटा कुरामा कम्पनीले सुधार गर्यो भने स्ट्राइकरको भविष्य धेरै राम्रो छ। हस्, धन्यवाद।
पिकअप र माइलेजमा पनि धेरै राम्रो भएको हुनाले टिभीएस नै चढ्नु भनेर म चाहिँ भन्छु है। सबै कुरो एकदम कम्फोर्टेबल छ यसमा चाहिँ। धन्यवाद।
साथीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार। मैले यो 1.5 वर्ष भयो स्ट्राइकर लिएको टिभीएसको, र यो बजाज कम्पनीको पनि चढेँ, हिरो होन्डाको चढेँ। यसमा के खुबी छ भने यसको पार्ट पूर्जा बहुत दह्रो छ। अर्को कुरा माइलेज चम्पियनको चेक भएको थियो, त्यसमा म आएको थिएँ, 74 किलोमिटरको एभरेजमा मेरो आयो ग्रेभल रोडमा चलाउँदा पनि। र अर्को कुरा के छ, यसको साइड जुन पल्ला छ नि त्यो बहुत ठोस छ, झर्झर फरफर छैन यसको। त्यसैले मलाई यो बहुत मन लाग्यो। र यसमा सोनाको सुगन्ध हाल्नुलाई हाम्रो सुपरस्टार अभिनेता निखिल उप्रेतीजी आएर गालाई ठोस होइन, ठोसलाई झन् सोनामा सुगन्ध बढाएका स्वभाव राखेको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले टिभीएसलाई मन पराएर, स्ट्राइकर मात्र होइन टिभीएसका सबै ब्रान्डलाई मन पराएर तपाईँहरू यहाँ आउनुभएकोमा पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि तपाईँले आज हामीलाई डिलरलाई जति कस्टमरले हामीलाई डिलरलाई चाहिँ जतिसुकै तपाईँहरूले सोध्नुहुन्थ्यो, यो गरेन त्यो गरेन, टिभीएसले यो पुगेन त्यो पुगेन भनेर भन्नुहुन्थ्यो, आज सबैको मुखबाट राम्रो सुन्न पाइयो, त्यो पनि खुसी लाग्यो। यदि तपाईँहरूलाई टिभीएस बारेमा केही अझै पनि डराउनु पर्दैन, के इच्छा छ, हाम्रा सेल्स हेडज्यू आउनु भएको छ, यहाँ हाम्रा सबै टिभीएसका चाहिँ कर्मचारीहरू आउनु भएको छ, के चित्त बुझ्दैन, आजै हो तपाईँहरू भन्ने मौका है। भोलि आएर हामीलाई सोरुममा होइन टिभीएसमा त यो कम भयो है, यो कमी कमजोरी छ, यो गर्नु पऱ्यो भने हामीलाई भनेर केही पनि हुँदैन। मौका तपाईँलाई दिएको छु, तपाईँले माया गरिदिएर हाम्रो गाडी किनिदिएर हामीलाई चाहिँ राम्रोसँग काम गर्न दिएर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अझै पनि तपाईँले मात्रै किनेर भएन, तपाईँका छर छिमेकी, तपाईँको चाहिँ दायाँ बायाँ बस्ने इष्टमित्रलाई पनि टिभीएस नै किन्नुपर्छ है, टिभीएसमा यति राम्रो छ भनेर आज जसरी तपाईँले भन्नुभयो, बयान गर्नुभयो टिभीएसलाई, त्यसै गरी बयान गरेर र यो टिभीएसलाई माया गरिदिनु होला। एक घर एक टिभीएस भनी योजना टिभीएसको सफल पारिदिनु होला। भोलि जगदम्बाले हाम्रो देशमा धेरै राम्रो राम्रा कामहरू गर्नेछन्, राम्रा चिजहरू ल्याउनेछन्। त्यसै कारणले गर्दाखेरिमा तपाईँले टिभीएस चढिदिएर यति हामीलाई चाहिँ यति सहयोग गरिदिएर हाम्रो नाम रोसन गराइदिएर तपाईँहरू आइदिएर सहयोग गरिदिनु भयो। आज हामीले सेल्स हेडलाई यति राम्रो ठुलो कार्यक्रम देखाउन पायौँ, यो हाम्रो माथि कम्पनीसम्म जान्छ, सबै हाम्रो कार्यक्रमहरू जानकारी हुन्छ। त्यस कारणले तपाईँलाई हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, भुरी भुरी धन्यवाद, नमस्कार।
अनुभवको बारेमा यहाँहरूलाई जानकारी गराउन पाउँदा म अति नै खुसी छु, किनकि तपाईँहरूले हामीलाई माया गरेर जुन हाम्रो टिभीएस कम्पनीको स्ट्राइकर बाइक किन्नु भएको छ र यही बिचमा तपाईँहरूलाई सबैजनासँग हाम्रो विशेष गरेर हाम्रो यस स्ट्राइकरका ब्रान्ड एम्बेसडर निखिल दाईसँग भेटाउनु पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र मेला मेरो हिसाबमा भव्य र सभ्य रूपले सफल भएको मलाई लाग्छ, किनभने तपाईँहरूले दिनुभएको साथ, सहयोग र माया हामीले पाउँदा हामी अति नै गौरवान्वित भएका छौँ। साथै यसै क्रममा यहाँहरूले गाडी तपाईँहरूले चढ्नुभएको मोटरसाइकलको बारेमा राम्रा कुराहरू बयान गर्नुभयो। सबै चिजमा राम्रा नराम्रा पक्षहरू हुन सक्छन्, तर पनि कति राम्रा कति नराम्रा भन्ने कुराहरू छुट्याउनु पर्ने जरुरी छ, जुन चाहिँ यहाँहरूले निष्पक्ष रूपमा छुट्याउनु भएको मलाई अनुभव भएको छ। साथै जुन पनि प्रब्लमहरू यहाँहरूले पाउनुहुन्छ त्यसलाई निष्पक्ष रूपमा हामीसँग सेयर गरिदिनु भयो भने त्यसलाई हामीले समाधान गर्न अझ हामी तपाईँहरूको समस्यालाई समाधान गर्न अझ बढी कटिबद्ध भएर लाग्न सक्नेछौँ। तपाईँहरूले आफ्नो समस्यालाई नछुपाइदिनु होला। समस्या हुन सक्छ, हुनै सक्दैन भन्ने कुरा छैन।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।